देशलाई एउटा ठुलो एकताको आवश्यकता परेको छ र यो पार्टी एकता मार्फत हामी नेपाली जनताको एकता, मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, थारू लगायत हिमाली क्षेत्रमा रहने तमाम जाति वर्ग समुदायको एकतालाई सुदृढ गर्न चाहेका छौँ। हाम्रो उद्देश्य यो पार्टीको एकतालाई सुदृढ गर्नु मात्रै होइन, यो एकता मार्फत नेपाली जनताको राष्ट्रिय एकतालाई सुदृढ गर्नु हो र अझ बृहत वाम एकताको निम्ति आधार तयार पार्नु पनि हो। यसको निम्ति हामी सबैले हृदयदेखि एउटा नयाँ सङ्कल्प, रूपान्तरणको निम्ति नयाँ प्रतिज्ञा गर्न जरुरी छ। मलाई विश्वास छ आजको शपथ ग्रहण कार्यक्रम जो यो हल प्राङ्गणमा मात्रै होइन, आज देशका 77 जिल्लाका जिल्ला स्तरमा, पालिका स्तरमा, सम्भवतः ओडामा पनि, देशभित्र मात्रै होइन प्रवासमा पनि, विदेशमा रहेका पार्टीका साथीहरूले पनि यो शपथ ग्रहण कार्यक्रममा भाग लिइरहनु भएको छ, शपथ लिइरहनु भएको छ। म देशभरिका र प्रवासमा रहेका तमाम कमरेडहरूलाई पनि विशेष रूपले अपिल गर्न चाहन्छु, हाम्रो काँधमा एउटा ऐतिहासिक र असाधारण अभिभारा जिम्मेवारी आइपरेको छ, यसलाई महसुस गरौँ। पार्टी एकतालाई सुदृढ गर्नको निम्ति आआफ्नो ठाउँबाट योगदान गरौँ।